माननीय हर्क साम्पाङजीलाई ट्रोल गर्ने काम अझै पनि रोकिएन। यसले के सङ्केत गर्छ भने आज यसरी प्रतिनिधि सभा सांसदहरूको शपथ ग्रहण हुँदै गर्दा प्रचण्डले त्यही दृश्यहरू हेर्दै गर्दा र आफूले शपथ ग्रहण गर्दै गर्दा उनलाई कस्तो भयो होला, कहीँ कतै प्रचण्डलाई आत्मग्लानि पनि भयो होला। जुन बहुमत हिजो प्रचण्डलाई जनतालाई दिएको थियो त्यही बहुमत आज जनताले रासोपालाई दिएको छ। र प्रचण्डको मनमा कस्ता खालका प्रश्नहरू थिए होला, प्रचण्डको मनमा कस्तो खालको विचारहरू उत्पन्न भइरहेको थियो होला, उनको दिमागले, उनको मन मस्तिष्कले उनलाई के भनिरहेको थियो होला भन्ने पनि महत्त्वपूर्ण प्रश्नहरू आजको प्रतिनिधि सभा सांसदको शपथ ग्रहण कार्यक्रममा देखिएको दृश्यले काहीँ कतै प्रचण्डलाई झकझकाएको छ। प्रचण्डलाई फेरि एकपटक प्रचण्ड बन्नको लागि यो अवसर दिएको छ भन्ने कुरा गतिलो सन्देश पनि दिइरहेको थियो। र प्रचण्डको मनमा के भएको थियो होला? आज सम्पन्न भएको प्रतिनिधि सभा सांसदहरूको शपथ ग्रहण कार्यक्रम एउटा औपचारिकता पुरा गर्ने कार्यक्रम मात्रै थिएन। यो कार्यक्रममा साँच्चै नै अनौठो दृश्यहरू पनि देखियो र यसले गम्भीर एउटा सन्देश पनि दिएको थियो। नेपालको राजनीतिक इतिहास आज परिवर्तन भइरहेको थियो, जुन 2046 सालदेखि यता बहुदल आइसकिसके पछाडि करिब 35-36 वर्षसम्म यो देशमा स्थापित भएर बसेका नेताहरू र ती राजनीतिक दलहरूले विश्राम पाउँदै गरेको दृश्य र नयाँ युवा पुस्ताहरूले, नयाँ अनुहारहरूले र युवाहरूले जुन खालको शपथ ग्रहण गरिरहेको थियो र ती नेतृत्वहरू यो देशले पाउँदै गर्दा एउटा ऊर्जा पनि थपिरहेको थियो। तर आजको यो प्रतिनिधि सभा सांसदहरूको शपथ ग्रहण कार्यक्रममा एउटा पुरानो अनुहार थियो। त्यो पुरानो अनुहार भनेको पुष्पकमल दाहाल प्रचण्डको थियो, जुन पुरानै अनुहार त्यहाँनिर बसेको देखियो। कागको हुलमा एउटा बकुल्ला जस्तो प्रचण्डको त्यहाँ उपस्थिति देखिएको थियो। त्यो उपस्थितिले एउटा इतिहास पनि सम्झाइरहेको थियो, जुन इतिहास 2064 सालमा आजको दिन जस्तै ठुलो जनताले आशा गरेको, ठुलो जनताले परिवर्तन, यो देशको उज्यालो भविष्य देखेर बहुमत दिएर यो देशमा नयाँ सत्ता स्थापित हुँदै गरेको, माओवादीको सत्ता आउँदै गरेको त्यो परिदृश्य, त्यो सम्झना गराइरहेको थियो, जुन जनताले ठुलो आशाका साथ, ठुलो सपनाका साथ यो देशको भविष्य अब फेरिन्छ, यो देशको मुहार अब फेरिन्छ, अब आउने पुस्ताहरूले यो देशमा दुःख पाउनु पर्दैन, यो देशमा बसेर रुनु पर्दैन, यो देशका नेपाली जनताहरू अब आफ्नो खुट्टामा आफै सक्षम हुनेछन्, यो देशमै उत्पादन हुनेछ, यही देशमा आत्मनिर्भर भएर हरेक जनता बाँच्न पाउनेछ भन्ने ठुलो सपना देखिरहेको दिन 2064 सालको दिन पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिले त्यो इतिहास पनि सम्झाइरहेको थियो। र आज रासोपाले पनि जनताबाट बहुमत प्राप्त गर्दै गर्दा र नयाँ युवा पुस्ताले शपथ ग्रहण गर्दै गर्दा एउटा प्रश्नवाचक चिन्ह पनि खडा गरिरहेको थियो। के जनताले अपेक्षा गरेको हिजो 64 सालमा जनताले यो देशको उज्यालो भविष्य देखे जस्तै यो देशको अबदेखि उपरान्तको उज्यालो भविष्य यो देशमा हुनेछ, यो देशका जनताहरू देश छोडेर परदेशमा गएर श्रम बेच्नु पर्ने छैन, परदेशमा गएर रगत र पसिना बगाउनु पर्ने छैन र यो देशका जनताहरू परनिर्भर भएर अन्य देशहरूसँग परनिर्भर भएर बस्नु पर्ने छैन, यही देशमा उत्पादन हुनेछ, यही देशमा आत्मनिर्भर भएर यही देशका जनताहरू अब खुसीले बाँच्न पाउनेछ भन्ने ठुलो आशा अपेक्षाका साथ रासोपालाई बहुमत दिएको थियो। र त्यो बहुमत, त्यो सपना हिजो 64 सालमा माओवादीमा देखेको थियो, त्यही सपना आज जनताले रासोपामा देखेको छ। र त्यो नेताहरूले त ती जनताको इच्छा, आकाङ्क्षा, चाहना, ती सपनाहरू पुरा गर्न सकेनन्। के रासोपाले अब यो बनेको सरकारले जनताको इच्छा अपेक्षा अनुसारको, जनतालाई देखाइएको मिठा सपनाहरूको, जनताले यही देशलाई सुन्दर देश, उज्यालो नेपाल, समृद्धि राष्ट्र बनेको देख्न चाहन्छन्, त्यो पुरा गर्न, त्यो सपना पुरा गर्न सक्छ भन्ने प्रश्नवाचक चिन्ह पनि खडा गरेको आज देखिएको दृश्य थियो। कहीँ कतै नेपाली जनताहरू खुसी भइरहेका थिए, हरेक युवाहरू खुसी भइरहेको थियो कि नयाँ युवा पुस्ताहरूले अब यो देशलाई सम्हाल्दैछन् र यो देशले प्रधानमन्त्री पनि यस्तो पाउँदैछ जुन प्रधानमन्त्री बिल्कुलै युवा छ, जुन युवाले यो देशलाई अब नेतृत्व गर्नेछ। जनताको ठुलो चौडा छाती बनाएर युवा पुस्ताहरूमाथि आजको सत्ता हस्तान्तरण हुँदै गर्दा, युवा पुस्ताहरूले शपथ ग्रहण गर्दै गर्दा यो देशको उज्यालो भविष्य देखिरहेको छ। के त्यो सपना यो सरकारले पुरा गर्न सक्छ भन्ने प्रश्न पनि खडा गरिरहेको थियो भने विगत इतिहासबाट हेरेर पनि अहिलेको यो सरकारमा आउने जो नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले पाठ सिक्नुपर्ने इतिहास सम्झिएर पाठ सिक्दै अगाडि बढ्नुपर्ने एउटा गम्भीर सन्देश पनि आजको प्रतिनिधि सभा सांसदहरूको शपथ ग्रहणले देखाइरहेको थियो। पक्कै पनि अब यो देशमा नयाँ पुस्ताहरूले यो सत्ता सम्हाल्ने अवसर र मौका पाएको छ। के जनताको इच्छा अपेक्षा सबै पुरा हुन्छन्? र पक्कै पनि यहाँ आज स्मरण गर्नुपर्ने कुरा के छ भने रवि लामिछानेजीले जुन खालको एउटा नेतृत्व गरेर आज आफू नै एउटा ठुलो चक्रव्यूहमा परिरहँदै गर्दा, आफै नै एउटा मुद्दै मुद्दा र सङ्कटमा परिराख्दै गर्दाखेरि पनि आज उहाँले नेतृत्व गर्नुभएको पार्टी रासोपाले यो देशको सत्ता सम्हाल्नका लागि सक्षम बनेको छ र सक्षम भएको छ। अब जनताको सपना पुरा हुन्छ कि हुँदैन त्यो देखिनेछ र आउने समयले त्यो देखाउनेछ। तर आज बालेन शाहको छातीमा देखिएको बिल्कुलै छुट्टै समुदाय र जातिको पहिचान बोक्ने सिलाम साक्मा, लिम्बू समुदायको सिलाम साक्मा बालेन शाहको छातीमा त्यो देखियो। त्यसले हिजो रवि लामिछानेजीले जुन तरिकाले समानुपातिकमा राई लिम्बूहरूलाई समेट्नु नसकेको विषयमा उहाँले हात जोडेर सरी भन्नुभएको थियो, त्यही सरी भनेर उहाँले जुन तरिकाले क्षमा याचना गर्नुभएको थियो त्यही कुरालाई निरन्तरता दिँदै बालेन शाहको छातीभित्र आज त्यो समुदायको एउटा सिलाम साक्मा झुन्डिएको थियो, जसले समावेशिताको सन्देश पनि दिइरहेको थियो। र पक्कै पनि केही कतिले यसलाई नकारात्मक दृष्टिकोणले पनि टिप्पणी गरे कि बालेन शाहले जुन खालको छातीमा सिलाम साक्मा लगाए त्यस्तै लिम्बू जातिलाई फकाउने प्रयास गरे भन्ने खालको नकारात्मक दृष्टिकोणहरू पनि देखियो। र यसमा आज माननीय हर्क साम्पाङजीलाई ट्रोल गर्ने काम अझै पनि रोकिएन। यसले के सङ्केत गर्छ भने हर्क साम्पाङ श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष साथै माननीय हर्क साम्पाङजीमाथि प्रहार गर्ने कामहरू अहिले पनि सोसल वार उहाँमाथि भइरहेको अवस्थाहरू छ र यसले पक्कै पनि राम्रो सन्देश दिँदैन। अब यो देशमा कोही कसैलाई खुट्टा तानेर, कसैलाई घोचेर, कसैलाई ट्रोल गरेर, कसैलाई चाहिँ गिराएर कोही पनि अगाडि बढ्न सक्नेवाला छैन। तर अब यो देशमा जनता पनि सचेत हुनु पर्यो र सचेत जनताले देश बनाउने कुरामा निरन्तर रूपमा सबैलाई साथ र समर्थन गर्नुपर्ने अवस्था छ। हर्क साम्पाङजीलाई पनि साथ समर्थन दिएर अगाडि बढ्नुपर्नेछ। बालेन शाह जो भावी प्रधानमन्त्री अब भोलि उहाँले शपथ ग्रहण गर्दै हुनुहुन्छ, उहाँलाई पनि जनताले राम्रा काममा साथ समर्थन गर्दै जानुपर्छ। र हर्क साम्पाङजीले पनि अभिव्यक्ति दिनुभएको छ, श्रम संस्कृति पार्टीले यो देश बनाउने सवालमा, यो देशको भविष्य बनाउने सवालमा निरन्तर रूपमा सहयोग गर्नेछ। र यदि यो देशको हित विपरीत कुनै पनि कदम चल्छ, कुनै पनि कार्य हुन्छ भने, गलत हुन्छ भने त्यसको विरुद्धमा कडा प्रतिपक्षीको रूपमा श्रम संस्कृति पार्टी खडा हुनेछ भनेर उहाँले अभिव्यक्ति दिइरहनु भएको छ। तर सोसल मिडियामा भने उहाँलाई ट्रोल गरिराखिएको छ, उहाँलाई शपथ ग्रहण कार्यक्रममा निदाएको भन्ने खालको भ्रामक सन्देशहरू आज सोसल मिडियामा प्रचार गरिराखेको छ। उहाँलाई निरन्तर रूपमा मिडिया वार भइरहेको अवस्था छ। यस्ता कुरा बन्द गरिनुपर्छ र अबको नेतृत्वहरूलाई नेपाली जनताले एकपटक साथ दिन आवश्यकता छ। र आज नै बालेन शाहजी रासोपाका संसदीय दलको नेता बन्नुभएको छ र अब उहाँ प्रधानमन्त्री बन्नुहुनेछ। र जनताले जुन खालको आशा, भरोसा र आकाङ्क्षा रासोपामाथि राखे र त्यो जनताको सपना रासोपाले पुरा गरोस्। नयाँ बनेको यो सरकारलाई अग्रिम शुभकामना पनि छ, सफल हुँदै जाओस् र जनताको सपनाहरू पुरा गरून्। र पुष्पकमल दाहाल प्रचण्ड जो दोहोरिएर आउनुभएको छ, पुरानामा उहीँ मात्रै एउटा बुढा नेता, बारम्बार उहाँहरूलाई हिजोको दिनमा जनताले सजग गराएको, चेतावनी दिएको, जनताहरूले सच्चिएर अगाडि बढ्नु पर्छ भन्ने कुराहरू उहाँलाई निरन्तर रूपमा जनताहरूले चाहिँ खबरदारी गर्दै आएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डजीको टाउको निरन्तर रूपमा गनिन्थ्यो। आज प्रचण्डजी फेरि पनि जनताले विश्वास गरेर फेरि पनि संसदमा पठाएको छ। यता केपी शर्मा ओलीजीलाई जनताले विश्राम गर्न पठाइसकेको छ, शेरबहादुर देउवालाई पनि विश्राम गर्न पठाइसकेको छ र रासोपा नयाँ शक्तिलाई यो देशको भविष्य उज्यालो बनाउनको लागि जनताले बहुमत दिएको छ। यो सरकारले पक्कै पनि जनताको अपेक्षा अनुसार जनतालाई देखाएको सपनाहरू सबै पुरा गर्नेछ र जनतालाई फेरि पनि हिजोका दलहरूले जस्तो माओवादीले आशा देखाएर निराशा बनाए जस्तो जनतालाई फेरि निराशा बनाउने छैन भन्ने विश्वास दिलाउन सकोस् र जनतालाई त्यो विश्वास अनुरूपको काम गरेर देखाउन सकोस् भन्ने हाम्रो शुभकामना छ। किनभने 17,000 जनताको बलिदानबाट आएको परिवर्तनमा जसलाई नेतृत्व गर्नुभएको थियो पुष्पकमल प्रचण्डले, नेतृत्व गर्नुभयो, तर उहाँहरू पनि असफल भएको राजनीतिक दल, एउटा त्यो असफल नेतृत्व उहाँहरू हुनुहुन्छ। तर उहाँलाई पनि आज प्रचण्डजीलाई पनि यो देशमा जनताले फेरि पनि एकपटक अन्तिम मौका दिएको छ र रासोपालाई पनि जनताले यो मौका दिएको छ। यो सुवर्ण अवसर हो। यो अवसरलाई रासोपाले भरपुर सदुपयोग गरोस् र जनतालाई सुखले बाँच्न सक्ने, यही देशमा आत्मनिर्भर भएर बाँच्न सक्ने वातावरण सिर्जना गरोस् र यो आउने यो युवा पिँढीको सरकारलाई, यो परिवर्तनलाई।